हाम्रो कविताको चाहिँ यहाँ प्याकिङ हुँदैछ। यो कहाँ जाँदैछ त, कहाँ जाँदैछ त, कहाँ जाँदैछ त?
कसमा
यो जाँदैछ मामा घर। मामा घरदेखि कता घुम्नु जाने अरे के यो? कहाँ जाने अरे त घुम्नु?
तिनजुरे।
तिनजुरे जाने अरे। कहाँ त्यहाँदेखि कता छ?
खोइ बसन्तपुर भन्छ,
एहे बसन्तपुर। त्यो साथीहरूकोमा धेरै भिडियो देखेको छु मैले बसन्तपुरको। त्यो के दोबाटे सिरियलमा पनि आएको थियो नि, त्यो बाटुली के अरे त्यसको नाम? एकचोटि त्यो दोबाटेमा निस्केको थियो नि, दोबाटेले आमा रूपाली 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 फकाउनु जान्छ नि। इलाम पो हो र त्यो? ओ यसले के भने त्यो बसन्तपुर त्यो घुम्ने ठाउँ।
बसन्तपुर
ए हो त्यही त भनेको, रूपाली फकाउनु त्यतै गएको होइन र?
तिनजुरे।
ए कुन होइन, त्यो एउटा पार्क जस्तो छ त, त्यो घरहरू बनेको त्यही त हो जस्तो लागेको थियो मलाई। त्यही हो के, मैले देखेको छु साथीहरूको भिडियोमा। ल ल चाहिँ भए पनि यो तिनजुरे घुम्नु जाने अरे, त्यो भएर नै त्यसको आज त अर्कै ठाउँमा प्लान थियो नि यसको। कुन ठाउँमा थियो तेरो प्लान? त्यहाँ क्यान्सल गरेर
बाह्रबेसी तातो पानी खासा खासा जानु पाइन्छ अरे।
अहिले पाइन्छ?
अँ
ए सब फ्यामिली जाऊँ न त। फेरि तातो पानी तैँले भनेको नि, तातो पानी नुहाउनुलाई त त्यहाँको लोकललाई मात्रै जानु दिँदैछ।
अँ होइन होइन, तातो पानी नुहाउनुलाई होइन, खासा बजारभित्र चाहिँ
खासा बजारभित्र चाहिँ हामीलाई जानु पाउँछ?
पाइन्छ अरे,
ए गए पनि म त त्यो दुईचोटि गयो, त्यो पारी तिनचोटि गयो, एकचोटि छिर्नै दिइनँ भित्र, बाहिर निकालिदिइहाल्यो।
नागरिकता चाहिँ हो।
चाइनिज जस्तै तिब्बती जस्तो देखेँ क्या म त। अनि दुईचोटि त भित्रै गयो, तर के माथि माथि घुम्नु गयो पो नि।
त्यही त। अनि एकचोटि चाहिँ पुरा फ्यामिली नुहाउनु चाहिँ जानुपर्छ है।
त्यही त तातो पानीमा नुहाउनुलाई चाहिँ त्यहाँको मान्छेहरू मात्रै अरे, अर्को मान्छेले अस्ति मैले केमा युट्युबमा हेरेँ क्या,
होइन, कसले भनेको? होइन, मैले भनेको ल त्यो त्यहाँ खासाको बजारभित्र हो, नुहाउनु त जसलाई पनि हौ।
खोइ अहिले चाहिँ भनेको नि त्यत्रो टाइम भयो, थुप्रो भयो, थुप्रो वर्ष भयो नि त हामी त भूकम्पभन्दा एक महिना ए एक वर्ष अघि गएको।
अनि नुहाउनुको लागि पनि नुहाउने त त्यो नेपाल साइड त हो नि त्यो त।
त्यो इन्डियामा मणिकर्णमा नुहाएको जस्तो नि।
अँ त्यसले चर्म रोग घुँडाकोहरू के सबै कुरा ठिक हुन्छ कि, त्यही भएर
एक फेरा जाम्ला नि त सबैजना फ्यामिली।
चाहिँ नुहाउनु पर्छ अरे। मेरो त झोलै भरिगयो हौ।
यो भिडियो नै मैले यहाँ 2-3 मिनटको खिचिसक्यो। ल अब भयो। यो टोपी हामीले अस्ति उसमा किनेको हो,
यसको भित्र ऊहरू छ, मोजाहरू के केहरू।
ए कति राम्रो छ, कति सस्तो किनेको हामीले यो टोपीहरू होइन त? कसैले पनि नपत्याउने रेट हो यो चाहिँ हाम्रो, नबताउँ है। ल म चाहिँ त्यो गरिदिएँ, तेरो सुरुवाल बनाइदिएँ।
कति राम्रो छ।
कविता र म चाहिँ एकछिन अब भाटभटेनीसम्म जाने, खुलिसकेको छैन, त्यसपछि खुलेको छैन भने हामी बस पार्क जाने टिकट काट्नुलाई। बस पार्क भित्रै जानुपर्छ र कविता?
बस भित्र जाने हो।
अब चाहिँ हामी गएर आउँछौँ। यहाँ पार्क गरेँ, खुलेछ, छिटो आएको नि त हामी, त्यो भएर चाहिँ खुलेको रहेछ। कस्तो चिसो चिसो भएको है होइन। ल हामीले लिइसक्यौँ तरकारीको लाइन। यो चाहिँ के भयो?
यो पाइनएप्पलमा भयो, त्यो प्लेनमा भयो, यो चिकनमा, यो भेजमा।
यो दिनु न मलाई यो।
कुन चाहिँ लाने?
हजुर
ए
कति हो? ए हस्, दुईटा लैजाने, अहिले त तयार खानुहुन्छ।
पर्दैन, सबलाई होस्।
बाटोमा त चिसो के खाने।
स्टलहरू लगाइसकेको रहेनछ यहाँ अहिले।
अनि एउटा
पुदिना कस्तो फ्रेस फ्रेस
यो साग हेर्नु न, साग कस्तो राम्रो देखेको। यो त यस्तोवाला स्पिनेच चाहिँ मलाई मिठो लाग्छ, तर म खाँदैन।
पालक, मेथी
यो त मलाई मिठो लाग्दैन।
कुन लिने त? पालक अहिले साग छ घरमा भयो, सागहरू नल्याउँ।
यो यस्तो तरकारीहरू हेर्नु यहाँ पो है ठुलो।
राम्रो है टमाटर।
आमालाई पनि मनपर्छ होला।
अब चाहिँ हामी लाग्यौँ, सामान ल्याइदिँदै हुनुहुन्छ। म चाहिँ स्कुटी निकाल्दै गर्छु अब। लगा बरु। ल हामी चाहिँ आइसक्यो। आमा पछाडि हुनुहुन्छ क्या? आमा घर राख्नु न।
म कति काम गरिसकेँ,
हो हामी ढिलो भयो।
अनि लुगा धोयो, लसुनहरू फेरि रोप्यो।
त्यहाँ त्यति बिहान बिहान जाने राम्रो रहेछ, त्यस्तो भिड त नहुँदो रहेछ। सामानभित्र राख्नु पर्यो। कति छ अब सुकाउनुलाई? ए चल्नु अघि त गाड दाइले राखिदिनु भयो। अब यति ल्यायो। खास हामी आज यो चिजको लागि मात्रै गएको। त्यो पनि तेल मैले अस्ति बिगवानबाटै तेल ल्याइहालेको थिएँ, त्यो पनि ल्यायो यहाँबाट। यहाँबाट 4 पोको मात्रै लिएर आयो, बिगवानबाटै लिएर आएको थिएँ नि त, त्यही पनि गएको बेलामा ल्याऊ भनेर बच्चाहरूलाई बिस्कुट ल्यायो। अनि मैले मेरो खास लिएँ मैले ग्रिन टी, अनि यो खालको ग्रिन टी लिएँ, सस्तै रहेछ, धेरै महँगो होइन। यो 200 लिएको थिएँ कि कति,
200।
200को रहेछ कि, त्यस्तो महँगो छैन यो। यो मलाई दालमोट, हामीलाई चाहिँ यो चाहिएको थियो कि यो सुन पापडीहरू यो ल्यायो, 3टा ठुलो, अनि हामीलाई यो 4वटा, यो सानो यो भयो। अनि यो मलाई कफी मेट लिएर आयो, कफी मेट यो चाहिँ अब जाडो लाग्यो नि त, तल दुध नभए पनि बेला बेलामा कफी खानु हुन्छ नि त। अनि यो बच्चाहरूलाई यो लिएर आएछ। अनि यो हो, यो चाहिँ साथीलाई पठाउने, यसको कोरिया पठाउने हो यो चाहिँ। यो दुइटा चाहिँ साथीको लागि हो। अनि अचारहरू छ के के आमाको लागि। अनि यो दाफको किसमिस के, मलाई दाफै भन्नुहोस्, किसमिस यो। अनि यो साबुन, अनि यो लिक्विड ल्यायो, धेरै सामान त लिएन, यो लिक्विड ल्यायो, दुईवटा किन्दा एउटा फ्री रहेछ। अन्त यो अनि यो मैदा लियो, अनि त्यो पनि ल्याइहालेको के जाने बेलामा।
त्यो गाडी त ठिक हो।
अनि म के अरे खानेकुरा ल्याएछ, कविताले भित्र लगेछ। टमाटर पनि लिएर आयो आमा, 125 रुपियाँ किलो रे।
ए ठिकै भयो
टमाटर थिएन नि त हामीसँग है।
कस्तो वालाले गोलो कि लामो?
टमाटर त खोइ कविता, टमाटर ऊ त्यहाँ रहेछ, ले त।
हामी यहाँ कति रुपियाँ छ टमाटर?
सोधेन, अस्ति ल्याउँदाखेरि त कति पछि
राम्रो छ टमाटर, धन्न टमाटरको लागि त झोला दिन्छ त्यहाँ
यस्तो लामो आएछ अझ।
हो। यो चाहिँ राम्ररी पाक्ने टमाटर त होइन खास त, हेर्दा त राम्रो छ है, पाक्छ।
पाक्छ होला।
खोइ त्यहाँ खानेकुरा ए तताउनु गएको छैन
म त लिन्छु।
यो के हो?
हजुर आमा? जेली के होइन, ऊ यो पर्फ्युम सन्देशाला हो क्या। यो एउटा यो ल्यायो, यसले बाटोमा खानुलाई पनि।
मिठो रहेछ।
अनि ऊ त्यो पनि ल्याएछ एउटा रोलर, त्यो ग्रिन टी।
यो के हो? Green tea?
आमा पनि खानुहुन्छ कि? नै त म त पसल लाने हो त्यो त। यो ल्यायो कविताले बाटोमा खानुलाई। म अब कवितालाई बस पारेर टिकट काट्ने गरेर म चाहिँ असनतिर जाने हो। अनि म भिडियोहरू चाहिँ बनाउँदैन, मलाई एकछिन हतारको काम छ। अनि कवितालाई बाई गरेको भिडियो आमाले बनाइदिनु होला है। म चाहिँ एकछिन उता गएर काम छ नि त है। म फेरि अलि कविता जाने बेलामा भेट हुँदैन नि त अहिले। ल्याएछ, खाऊ। खै टोक्नु त, म त हात धोएर आउँछु।
ल ओइ, यो चाहिँ आधी आधी गरेर
मिठो रहेछ यस्तो।
कविता खा त।
खानु।
यो कपाललाई चाहिँ यस्तो गर्न है, मलाई त कति नराम्रो लाग्छ मेरो।
आहा, म हात धोएर आउँछु। नानी बाबु कतिखेर आउँछ त?
एकछिनमा आउँछ,
ए उनीहरू चाहिँ उता पल्लोपट्टि साथीको घरमा गएछ कि, त्यो भएर राखेछ।
उनीहरूलाई पनि राख्दैछु।
राख्नु त परिहाल्यो नि बिचराहरूलाई। ल म हात धोएर आउँछु है।
मैले त हतार भयो नि त जानुलाई।
ए अँ ल ल त खा। बच्चाहरूलाई
मासुलाई नि कस्तो भन्नु
चाहिँ यति छ। अनि अर्को बाहिर पनि हाम्रो पनि छ त्यो चक्लेटवाला चाहिँ। अनि एउटा अरू कुरा ल्याएछु नि हामीले यहाँ, के त भन्नुभयो यो
के हो यो?
अहिले एकछिनमा दिउँसो खाने बेलुका बेलुका है।
ए यो खसखस।
यो चाहिँ अहिले म कविता पुरा आएर कविता त खाँदैन के अरे, खाँदैन होइन, भ्याउँदैन। म असन गएर आएर चाहिँ दिउँसोतिर पकाएर खानु पर्ला। यो चाहिँ यसले फोन गरेँ म यहाँ कविता पनि पुऱ्याइदिउँ असन पनि जाउँ भनेको। कविता फोन गर्दैछ फेरि, काइन्डले फोन नम्बर पठाएछ।
यता के आमा कोठामा अर्को घर कोठा आएछ क्या।
कस्तो
होइन हौ, अस्ति तारा दिदीहरूले खाली गरेको कोठा क्या।
ए हस्, रुम नलागेरै आउने। हस् हस्, ए हस्, 2 महिना 3 महिनासम्म।
कहाँसम्म पुलसम्म मात्रै जानु त?
अँ, पछि
ए आमा बाई, म उता असन गएर आउँछु। सुन कविता, म अहिले अब जाने भिडियो आमाले बनाउनु भयो भने बनाएन भए राम्रो गएर राम्रो जाऊ ल।
कविताले पुऱ्याएर आउने हो? होइन, म त्यहाँबाट हिँडेर आउँछु। ल ल।
ल बाई,
होइन, कविताले पुऱ्याउनु जानु, पुऱ्याएर आउने हो?
म त्यसलाई पुऱ्याइदिन्छु, म उता जान्छु क्या है।
ए हस्, जाने ल।
आइसकेँ साथीहरू असनबाट, यो ढाकेको बच्चाहरू पनि आइपुगेन क्या हो, हल्ला गर्दैछ। आयो क्या हो, आइपुगेको? किन जुत्दै आएको त? ढोका चाहिँ कहिले मैले बन्द गर्ने हो? मजा आयो? मजा आयो भनेको?
आयो।
खाजा खाएर आयो होला नि त, के खाने हो? बाबु किन हाँसेको तिमी? किन हाँसेको? ल जाउ जाउ, खाजा लिएर राख्दैछ भित्र, जाउ जाउ खाऊ। खाजा लिएर राख्दैछ कि त्यो? ओ हेर न त्यहाँ मिलेन क्या हो, फेरि अहिले आमाले कराउनुहुन्छ यहाँ, राम्ररी ओढाएन भने फेरि। चलो
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
म चाहिँ फ्राई गरिदिँदैछु नगेट्स बच्चाहरूलाई। अनि डढेँ कि तेल कम हालेछु, अनि अलिक डढे जस्तो लाग्यो। बाहिर केलाउन नि, अब धुलो त यतै आउने रहेछ नि।
निस्कनेको छैन यहाँ, लाउनु बाहिर।
धुलो यतै आउँछ। यत्रो सफा गरेछौँ हामीले आज। म चाहिँ कामले गएको आज साथीहरू उता असन क्षेत्रपाटीसम्म पुगेको। असन भन्दाखेरिमा, असन भन्दा सबैले बुझ्नुहुन्छ, क्षेत्रपाटी भन्दा कसै कसैलाई थाहा नहोला। क्षेत्रपाटीसम्म मलाई एउटा साडी भर्ने उसँग के अरे भैयासँग भेट्नुपर्ने थियो, अनि अलिकति सस्तोमा गरिदिन्छ कि भनेर चाहिँ त्यहाँ कुरा गर्नु गएको थियो। अनि भिडियोहरू पनि बनाएन, सिधा गएँ आएँ, सिधा गएँ भेटेँ, अनि त्यसपछि सिधै आएँ के। अनि आएर म चाहिँ नानीहरू आउनुभन्दा म त्यही आधी घन्टा अघि आएको थिएँ। अनि बाहिर ठ्याक्कै ओढाएर राखेन भने धुलो हुन्छ कि, ठ्याक्कै बाहिर ओढाउनु जाँदाखेरिमा बच्चाहरू पनि आइपुग्यो। अनि यो बनाइदिन्छु दिन्छु बच्चाहरूलाई अहिले खाजा। यतिले त के हुन्छ र, हुन त टेस्ट गराइदिन्छु। आलु भुटौँ कि मन लागेको थियो, आलु खानु मन लागिरहेको थियो, आलु पनि छुट्टै के। अल्छी लाग्यो, तर बाहिरबाट आएपछि झन् अल्छी लाग्ने रहेछ कि, थकाइ लागेको हो कि भिडभाड यस्तो जाम के। ल बनाइदियो, अलिकति डढ्यो के सस यसले पहिलाकै सस छ भन्दा भन्दा पनि अर्को पनि खोल्यो क्या फेरि यसले।
किन खोलेको त?
उसलाई सजिलो हुन्छ अरे पछि। ल welcome. यत्रो यो वाला साइज यही हो, यस्तै हुन्छ यो। ल कस्तो मिठो छ?
गीतेको नजर परेको होला के गीते।
कस्तो छ, मिठो छ?
भेज होला यो।
को हो गीते, को हो गीते रे, चिन्दैन नि त तिमीले, त्यही भएर को हो गीते, को हो गीते चिन्छौ?
चिनिहाल्छु नि।
अनि आमाले सोद्धाखेरिमा को हो गीते भन्दा फलाना गीते भन्नु पर्दैन? मिठो छ? योभन्दा त म घरमै बनाइदिन्थेँ बरु।
म यो आफै बनाइदिन्छु।
हामीले बनायो भने बरु अलिक ठुलो। मैले पहिला पहिला आमा ब्रेड रुलर भन्ने बनाउँथेँ नि, ब्रेडको, आलु र ब्रेडको। खानेकुराहरू त मलाई थरीथरीको बनाउन आउँछ क्या।
आलु सिन्छु, तर यसमा चिज होला नि त।
मेरो मुखमा चिज आएन, चिज छ है, चिज छ।
होइन,
चिज नभए कहाँ मिठो हुन्छ त त्यो।
आमीसँग आलु उसिनेको छ, के पकाउँ क्या, बनाउँ क्या फेरि?
भयो अब एकै दिनमा कति के के खाने हौ?
अनि परोठा बनाउनु न।
पराउठा नखाएको थुप्रो दिन भयो। यसको फेभरेट हो कि पराठा। यो सानो छ नि, सबभन्दा बढी खाने यही हो। अरे भात मात्रै कम खान्छ है तिमी है? तर मैले पिज्जाहरू नबनाइदिएको पनि धेरै भइसक्यो नि त है आमा।
ल म त खानु।
खानु न खानु,
बाबु
सस पनि मिठो छ। दुईवटा हात किन चलायो तिमी चाहिँ?
मैले पनि
होइन आमा,
कसले पनि
हामीलाई त फेरि आलु खानु मन लाग्यो साथीहरू। अघि नै खानु मन लागेको थियो, अल्छी लाएर नगरेको, ए होस् खानु मन लागेको चिज भनेर अलिअलि हुन्छ भनेर अलिअलि खाउँ भनेर चाहिँ फेरि भुटिहालेको मैले 5-6 दाना आलु त्यहाँ भुट्दैछु। दाल खाली हुँदैछ यहाँ। आमाले रे कालो दाल त अब सकियो, ए यति मात्रै छ अरे। कहाँ यति मात्रै हुने, एक पोका मैले अघि मात्रै देखेको एक पोका।
What is this? Tag? Tag त जहिले पनि हुन्छ।
बाहिर जाऊ न, बाहिर खेल।
मलाई यो दाल मिठो लाग्छ कि माटो कम्पनीको
माटो कम्पनीको राम्रो हुन्छ, मिठो हुन्छ, आफ्नो पसन्द हो, तर यो कम्पनी राम्रो लाग्छ है।
चिप्लो होइन, चिप्लो हुन्छ नि त,
आज हामीले धेरै काम गऱ्यौँ।
टिप्नुपर्छ नि।
त्यो त मैले कि आमालाई किन टिप्नु भएको यो भनेर त के हुन्छ त नि, धोएर खाने त हो नि हो,
अन्नले भुइँमा हेरी मलाई हेरिराखेको थिएँ, मलाई टिप्दै टिपेन भन्छ अरे के।
बेसी पनि धोएर खाने त हो नि। ल
तर कुनै ठाउँमा त मैले युट्युबमा हेर्छु नधोएरै खाँदो रहेछ हौ।
नधोएर खाने चाहिँ हुँदैन हौ, धोएर खानुपर्छ।
स्वाट्ट पानीमा हाल्छ बसालिदिन्छ त।
खोइ भरिहालिदिनुहोस् न आमा, ठ्याक्कै गरेर। कस्तो हावा चलेको हो आमा?
त्यो कहाँ गयो त?
के चाहिँ
बिहा बाँध्ने फेरि
के आमा? मैले त थाहा ओ बाबुले, बाबु
फेरि
बाबु त्यो बिहा बाहिर। आलु रेडी भयो। बाबुलाई चाहिँ मैले सादा निकालिदिएछु। अनि हाम्रो चाहिँ मैले यो खुर्सानी हालेँ कि, डल्ले खुर्सानी पिनिराखेको हालेको हो कि यो चाहिँ।
त्यसले पनि पिरो खायो अस्ति त।
हाम्रो आलु रेडी यसरी भएछ बाबुको सादा। अनि हाम्रो यो चाहिँ पिरो पिरो डल्ले खुर्सानी पिनेको हालेको। अनि यो अघि त्यो फ्राई गरेको डढेछ त्यहीहरू छ यहाँ। ल खाम आमा। हाम्रो बाबु त चपस्टिकले खान्छ आलु पनि।
फोन छ है मेरो।
आपका ये म अघिको प्लेटमा हालिदिएको तिमीलाई पनि, सब मेरो मात्रै अर्को प्लेट हो कसले। अब त अन्छ हेर त।
यो चाहिँ
आया भिडियो बनायो बनायो होइन, बोल्यो बोल्यो, नानी आयो लास्टमा क्यामेरा अन रहेनछ के। आया हामीले खाजा पनि खाइसक्यो साथीहरू। अनि के भन्छ दुइटा दुइटा खाजा खायो एकैचोटिमा। आलु पनि भुटेर खाऊँ भनेको आलु अनि खानु मन लागिरहेको थियो। आमाले पछि नखाने भयो अल्छी आमालाई काम के भयो, ए भिडियो अन भयो कि नै भनेर हेर्नु गएको कि।
ए क्यामेरा अन हेरेको।
अनि पछि चाहिँ मैले आफै नै तासतुस गरेर बनाएँ आलुहरू, तासतुस गरेर फोहोर गरेर। आमाले चाहिँ भर्खर भर्खर सफा गरेर फेरि फोहोर हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले छिटो छिटो छिलेँ, छिटो छिटो गरेर फ्राई गरेँ, त्यही प्लेटमा हालेर अनि खाएँ मजाले है। कहिलेकाहीँ खानु मन लागेको हुन्छ नि त। अनि त्यही हो, अब हामी अगाइसकेको छौँ। फेरि पनि हाम्रो दाल बसालेको छ भित्र। अनि भिडियो रुको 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 एक मिनट, यसलाई हतार हुन्छ कि फेरि।
आजको लागि
अब भनौँ है, अब भिडियो चाहिँ एन्ड गर्ने छैन हामीले। 1 2 3 आजको लागि चाहिँ यति नै साथीहरू।
यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
भोलि फेरि भेटौँला अर्को भिडियोमा।
Bye bye.